ल, आज चाहिँ हामी चितवनतिर भाग्दैछौँ। यता आमा जस रिसाइरहेको छ, हामी चाहिँ यस्तो हावाहुरीमा हिँड्यो भनेर जस।
राम जाऊ।
त्यही हो।
हावापानी नहिँड।
त्यही हो, आमाको माया लाग्छ आमाले। ल ल, हामी चाहिँ अब रोड ट्रिप बाई। यो चाहिँ फर्स्ट स्टप भयो क्या अरे, अब कतिवटा स्टप हुन्छ थाहा छैन। ठ्याक्क हामी चाहिँ यो, हजुर, अब हामी चाहिँ यो अक्कला देवीको मन्दिरको अगाडिपट्टि ठ्याक्कै एकछिन रोकेको। घाम पनि ठिक्क ठिक्क लाग्छ, बादलले हग्नेसम्म चाहिँ चिसो भयो थियो क्या अरे, अहिले चाहिँ घाम लाएर मजाको। अब चाहिँ जस कफी खाएर एकछिन रेस्ट गरेर फेरि जान्छौँ। उसको हालत हेर न। ल, यो चाहिँ हाम्रो सेकेन्ड स्टप।
होला।
हामी चाहिँ अहिले मुगलिनको पुलमा आइसक्यो।
मुगलिनको पुलमा।
हाम्रो खाजा पनि आयो। मैले चाहिँ मटन, उसको चाहिँ भेज मात्र। अनि हाम्रो भ्यू चाहिँ फेरि यस्तो छ है, राम्रै ठाउँ रहेछ।
सबै गैँडा। हामी चाहिँ यहाँ चितवनको यो चितवन फरेस्ट रिसोर्टमा आइपुग्यौँ भर्खरै।
बुकिङ भयो क्या अरे, अब रुम हेर्न जाऊँ न कस्तो रहेछ। यतातिर चाहिँ सानो सानो कटेजहरू रहेछ, यहाँ चाहिँ अलिकति सस्तोमा पाउँछ। सिटिङ एरियाहरू सबै राम्रो राम्रो रहेछ, ठाउँ राम्रै रहेछ। हामी चाहिँ यहाँ बस्न आँटेको। उता माथि आउटडोर पुल पनि रहेछ। आउटडोर पुलमा हेर्न जाऊँ न पहिला। पहिला आउटडोर पुल हेर्न जाऊँ न, त्यसपछि भित्र जाऊँ। चितवन आइपुग्यो क्या अरे। चितवनमा यस्तो गर्मी हुने रहेछ, त्यो भएर मैले चाहिँ रेकमेन्ड गरेको स्विमिङ पुल। यहाँ चाहिँ म भरे अब लो भित्र अब गर्मी भयो भने म यहीँ सुत्छु आज राति। यस राम्रो रहेछ एरिया, मजाको। हाम्रो शिव भगवान् र बुद्ध भगवान्ले जस हामीलाई सपोर्ट गर्दैछ। ल, रुमभित्र छिरौँ अब चाहिँ। यो रुम मजाकै रहेछ, राम्रै रहेछ। जस हाम्रो लागि यतिभन्दा केही चाहिन्न। यतातिर चाहिँ बाथरुम पनि ठिकै रहेछ, ठुलै ठुलो रहेछ बाथरुम नि। अब यतिभन्दा के चाहियो र।
हामी चाहिँ यहाँ छौँ।
हामी चाहिँ आइपुग्यौँ। अब चाहिँ चितवन एक्सप्लोरिङ गर्न जाउँ। हामी चाहिँ अब रेडी भयो। अब चाहिँ हामी चाहिँ यसो चितवन एक्सप्लोरिङ जान्छौँ। सुरुको डेस्टिनेसन चाहिँ 20,000 ताल।
20,000 ताल।
अब हेरौँ, अब सी you there. यो चाहिँ हाम्रो
राइनो, एकसिङ्गे राइनो।
राइनो।
यस्तो क्लोजबाट हेर्नु पाएको है, कुद्छ हेर न। चितवनमा त राइनो डेन्जर धपाउँछ नि, धपाउन पायो भने त। वाह, कस्तो राम्रो ठाउँ रहेछ है, हेर न।
अब चाहिँ हामी एडभेन्चरमा हो।
20,000 तालको लागि चाहिँ यो चाहिँ सुरुवात रहेछ वन जङ्गलको। यहाँ चाहिँ नि एउटा टिकट काट्नु पर्ने रहेछ, 25 रुपियाँ रे, दुईजनाको 25 25, अनि बाइकको 25, 75।
हो। अब हेरौँ अब कता आइपुग्छ हामी।
यस्तै रहेछ कि सबै बाटो यस्तै हो रे। अनि तपाईँहरूमा डिपेन्ड गर्छ कति मिनट लाग्छ भनेर अरे।
ए।
अब हाम्रो सुरुवात भयो यहाँ जङ्गल सफारीको। जङ्गल सफारी।
बाइकमा।
Bike safari in Chitwan.
त्यो हामी यहाँ भर्खर आइपुग्यो 20,000 लेक। पार्किङ चाहिँ हो त्यहाँ मुनि गरेको थियो। अब जाम एक्सप्लोरिङ। आइपुग्यो 20,000 लेक, चितवनको फेमस लेक। यो एलिफेन्ट ब्रिडिङ साइटमा जाँदै हो। यो चाहिँ हाम्रो second pull of the day. यहाँ चाहिँ बाइक चलाउनु मिलेन। भित्र आइपुग्यो। यहाँ चाहिँ सब हात्तीहरू यसो हिँड्दै। अब चितवन पुरा घुम्यो, गर्मी भयो। अब चाहिँ यसो पुलतिर डाइभ हानौँ न, जस इभिनिङ स्विमिङ सेसन कस्तो हुने रहेछ।
First jump. ये। कति सेकेन्डमा आउँदो रहेछ ल? 3, 2, 1, go. आउनलाई, आउनलाई, आउनलाई। यता चाहिँ सनसेट हुन लाग्छ।
यो चाहिँ हाम्रो लास्ट स्टप। यो डिनरको लागि चाहिँ यो हामी रेस्टुरेन्ट आएको, किनारा भन्ने रेस्टुरेन्ट। उसको चाहिँ खानेकुरा आइसक्यो। मैले मेरो खानेकुरा कुर्दै हो। यो मेरो खानेकुरा नै आयो। यहाँको चाहिँ यो चाहिँ स्पेसल रहेछ, यो चाहिँ सुप्रिम चिकन। ल अब हेरौँ कस्तो हुने रहेछ। सबैजनालाई गुड मर्निङ। यो चाहिँ हाम्रो डे 2 हो चितवनको लागि। आज चाहिँ हाम्रो हात्ती राइड छ, अनि त्यसपछि चाहिँ खोइ थाहा भएन। जस्ट डे 2 चाहिँ के हुन्छ हेरौँ। डे 2 पनि एडभेन्चर। जस्ट डे 2 चाहिँ बिहानबाट घुम्न पायो क्या, हिजो चाहिँ जस्ट बिहानबाट घुम्न पाएन। जस्ट आज के के भेटाउँछ हेरौँ न। अनि अहिले चाहिँ ब्रेकफास्ट खाँदै। जस हामी चाहिँ अहिले यो हात्ती चढ्ने ठाउँमा आइपुग्यो। उसले चाहिँ अब फिड गर्दैछ हात्तीलाई।
एकछिनमै खायो। ओए, खाँदै हो, सक्यो। यो नि खान्छ।
ल नमस्ते गर्दै अब।
नमस्ते।
ठोक्नु ठोक्नु।
ढोग्यो ए।
हामी चाहिँ हात्ती चढ्यो, अब चाहिँ यसो क्रुजिङ हात्तीमा। चिनी खनेर गर्दै रहेछ। त्यहाँ छ हाम्रो अर्को हात्ती यहाँ छ है। मान्छेहरू यता कन्याउँ गर्दै, उतातिर नि सानो सानोहरू छ, उता साइडमा अझै हात्तीहरू।
त्यो चाहिँ हाम्रो हात्ती राइड सकेर चाहिँ भ्यायो, मजाको रहेछ। जस एक साढे एक घन्टा चाहिँ हिँडाउने रहेछ।
तर त्यस्तो खासै केही नि देख्न त देखेन भने नि।
देख्न देखेन के अरे, उनीहरू चाहिँ अब ब्याक जाँदैछ अब। ल ल, अब चाहिँ हामी यो चितवन रिजर्भ फरेस्टबाट हिँड्न आँटेको। यहाँबाट चाहिँ अब हामी मोटर बोटतिर जान्छौँ। अनि त्यसपछि बाटो अब कता कता हुन्छ त्यतैतिर पुगेर जस हेरौँ कता पुग्छ। घुम्दै घुम्दै अब कता पुग्छ त्यतैतिरबाट। ल, बोटिङ गर्ने एरियातिर आइपुग्यो। अब यहाँबाट चाहिँ बोट चढेर चाहिँ हेरौँ न कस्तो हुन्छ हालखबर। ल, जान आँटेको बोटिङतिर। अब यहाँ चाहिँ राम्रोसँग हिँड्नु, नत्र म नि लोड्छु। अप्ठ्यारो रहेछ बाटो।
भर्खर हामी भर्खर आइपुग्यो, कति 4-5 घन्टाबाट। यहाँ चाक दुख्यो रहेछ बुढाको। ओहो, यसो सुत्न पाउँदा त क्या आनन्द भएछ। त्यो thank you for watching and we'll see you next time. Bye bye अहिलेको लागि।